ल जिउ गरौँ है, ल जिउ गरौँ है। ढोकट।
हाम्रो जिमी चाहिँ भाग्यो, हेर्नु, हाम्रो जिमी भाग्यो। बिस्तारै बिस्तारै। यहाँ भइरहेछ नुहाइ धुवाइ, नुहाइ धुवाइ भएछ। खुट्टा दिउ, खुट्टा दिउ। हाई एभ्रिवान, सबैजनामा नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ। अन्त साथीहरू, तिहार कतिको लागिरहेछ हजुरहरूलाई? आजको भिडियो स्टार्ट गरिसकेको छु मैले मर्निङबाट। अनि आज चाहिँ हो कुकुर तिहार होइन, अनि त्यही भएर हामीले चाहिँ हाम्रो कालेलाई नुहाएर पनि राखेको छौँ, नुहाएर चाहिँ बाँधेर राखेको छौँ, नत्र फेरि अहिले जान्छ के, भाग्छ, फेरि भाग्छ, अनि फेरि हिलो धुलो खेल्छ, अनि फेरि आउँछ नि त। त्यही भएर हामीले चाहिँ उसलाई बाँधेर राखेको छौँ। अनि यहाँ दिदी बहिनीले उन्दै हुनुहुन्छ माला, कालेको लागि माला उन्दै हुनुहुन्छ दिदी बहिनी मिलेर। ढिला भयो कि, अनि ढिला पनि भयो। अनि हामीले चाहिँ हाम्रो कालेको लागि लिएर आएको छौँ, मासु पनि लिएर आएको छौँ हौ। मासु लिएर आएको छौँ। अनि अहिले मासु पनि बनाउने हो नि त अहिले। अनि नानीहरूलाई चाहिँ यहाँ माला उन्दै हुनुहुन्छ, अनि म चाहिँ गएर बनाउँछु खाना। हामीले पनि नास्ता पनि गरेको छैनौँ अहिलेसम्म। अनि दिदी बहिनीले पहिला पूजा गर्नुहुन्छ, अनि त्यसपछि कालेलाई लगाइदिनुहुन्छ माला हो। अनि त्यसपछि चाहिँ अनि बल्ल अनि उसलाई चाहिँ म चाहिँ माथि गएर बनाउँछु, अनि बल्ल दिने उसलाई खाना हो। ल अब यो काम सकियो भनेपछि अनि म चाहिँ यहाँ भिडियो बनाउन बसेको छु नि त। चाडपर्व भने चाहिँ कस्तो छुट्टै खालको रमाइलो, दसैँमा भन्दा तिहारमा कस्तो रमाइलो रमाइलो लागिरहेछ है, होइन? ओहो
रमाइलो भइरहेको।
वा, अर्को डग ल्याउने हामीले भन्ने कुरा थियो। अनि त्यसपछि बुढाले लिएर आउँछु पनि भन्नुभएको थियो कि डग हो। अनि अब कस्तो भयो भनेपछि, अब बुढालाई फेरि कस्तो लाग्यो भनेपछि, अब यो कालेले हो, अब कति वर्ष भइसक्यो नि त यो फेरि हाम्रोमा भइरहेको बसिरहेको होइन। यो चाहिँ खासमा हो मम्मीको, मेरो मम्मीको माइतको हो। अनि यो चाहिँ फेरि यतातिर आउन थाल्यो, अनि यतातिर बस्न थाल्यो, खानाहरू यताउता हामीले अनि दिँदै गर्दाखेरि यो चाहिँ अहिले फेरि हाम्रो यतैतिरको भएको छ भनौँ, बस्छ यतै बस्छ। अनि धेरै कति धेरै वर्ष भइसक्यो है, कति वर्ष भयो, धेरै नै वर्ष। अँ, अरूले दिएको त्यस्तो यस्तो वफादार छ क्या फेरि त्यो। अनि त्यही भएर अनि बुढाले चाहिँ अर्को ल्याउने भन्नुभएको थियो नि त। अनि मैले ल्याउनु नि त भनेर भनेको थिएँ, तर फेरि उहाँलाई चाहिँ फेरि पछि खै के भएछ, अनि होइन अर्को ल्यायो भने चाहिँ अनि फेरि त्यो हाम्रो काले चाहिँ हेला हुन्छ अरे, उसले राम्रोसँग खान गर्न पाउँदैन, अनि सानोले माया बेसी पाउँछ भनेर चाहिँ फेरि अस्ति फेरि भनेर होस् हौ म त ल्याउँदिनँ अब फेरि यसले यो यति टाइम भइसक्यो यहाँ बसेको, अनि हामीलाई त्यसैले हामीले ल्याएनौँ। तर हेरौँ के हुन्छ। सानो अर्को एउटा नानीहरूले चाहिँ एकदमै कर गरिरहेछ कि यिनीहरूले ल्याउनु न ल्याउनु न भनिरहेको छ, तर ल्याउनु मैले ल्याउनु नै भनेको, तर खै के गर्नुहुन्छ अब, ल्याउनुहुन्छ कि ल्याउनुहुन्न। बिस्तारै बिस्तारै। यसलाई चाहिँ हामीले अघि नै नुहाइदिइसकेका थियौँ, यिनीहरूले लगाऊ, त्यही गर न, त्यही लगाउ न।
आउनु जिमी, आउनु जिमी।
कस्तो यो मान्दै मान्दैन के? के भयो, लामो भयो?
ठिकै छ होइन?
ठिकै छ त। अँ ठिकै छ। ल तिमीले लगाइदेऊ। बाँध्न आउँछ? सबै आउँछ त तिमीलाई। तिमीलाई बाँध्न आउँदैन भने दिदीलाई देऊ न बाँध्न, अनि दिदीले बाँधिदिन्छ त।
ल जिउ गरौँ है, ल जिउ गरौँ है। ढोकट तैँले त्यो खुट्टा ढोकट।
अँ भयो।
यसरी ढोकर्छन् कि यसरी, यसरी हाम्रो रक्षा गर्नु ल तिमीले फेरि।
पूजा पनि गरिसकेको छ यिनीहरूको दिदी बहिनीले। अब गएर चाहिँ म बनाउँछु खाना हो। ल भयो, अब एक शीतलमा बाँध न, अनि त्यसमा नबाँध न, अनि त्यति बाँध्दैन। अलि हिँडिदिउँ है, उतातिर घाम भयो, उतातिर घाम भयो साथीहरू। ए यहाँ फेदमा यसरी यहाँ शीतल छ के मजाको। कस्तो हेरेको नि तँलाई, कस्तो मायाले हुँदैन।
यसले मेरो कुरा कस्तो।
है। हाम्रो कालेको लागि खाना हामीले रेडी गरिसकेको छौँ। यहाँ छ मासु, दाल, भात हो। हामीले बाँधिराखेको छौँ कि फेरि जान्छ भाग्छ हो, अनि खाना आउँदैन कि, अनि त्यही भएर हामी त्यसलाई बाँधेछौँ कि। त्यही भएर अब त्यसलाई खाना दिन्छ। तातो छ क्या नानी? गयो?
छैन।
छैन?
कहाँ गयो?
कहीँ गएको छैन होला, आउँछ। केसमा बाँधेको थिइस् त अहिले?
जिमी!
जिमी त छैन त गाइस। केमा बाँधेको थिइस् र?
कहाँ गयो? जिमी!
कहाँ गयो?
पङ्ग्लासँग भाग्यो आज यो। अब यिनीहरूले मलाई मार्छन्।
होइन हौ,
जिमी!
आउँछ क्या अहिले?
आमाको घर कति छ एउटा?
आएको छैन। गाइस हाम्रो जिमी चाहिँ भाग्यो, हेर्नु हाम्रो जिमी भाग्यो।
जिमी! त्यो आमाको घर गएछ पक्का पनि, आमाको घर गएछ।
उता मम्मी घरतिर गएछ क्या हो। खाना होइन, खाना माथि नै लगेर राखिदिउँ, फेरि ऊ हुन्छ, अरू अरू कुकुरहरू आएर खाइदिन्छ क्या।
जिमी! तँलाई पक, मैले तँलाई हान्छु पक्न। यहीँ छ, कहाँ लुकिएछ यो?
लुक्न त लुकेछ, कहाँ पो लुकेछ अब।
आज
राखिदिउँ राखिदिउँ, ती खाना राखिदिउँ, खाना निकालिकन अनि हामी खाना खाऊँ। अनि अहिले आउँछ नि तिमीलाई, आइज। माथि राखिदिउँ, सेलाउँछ पनि है। त्यो बाहिर नराख, आएर खाइदिन्छ अरूले, आइज। अब अहिले हामी फेरि बनाउने भनेको छौँ। कुकुरलाई खाना दिने भनेको, कुकुर त खै कहाँ गयो गयो हो। खाना चाहिँ राखिराखेको छ त्यसको खाना, अनि अघि एकछिन आएको थियो, अनि अहिले फेरि गयो। कता गयो? उता मम्मी घरतिर छ होला सायद त्यो। अब प्रायः यतै बस्थ्यो कि, अब अहिले मम्मी घरतिर छ कि कतातिर छ। त्यसलाई चाहिँ त्यो खाना बेलुका त्यही दिनु पर्ला। अनि हामी चाहिँ अहिले बनाउँदैछौँ फेरि गुजिया बनाउने भनेको, अन्त त्यही गुजिया बनाउँदैछौँ। नानी चाहिँ नारियललाई करेसामा कोतार्दै हुनुहुन्छ, अनि म चाहिँ ड्राई फ्रुटहरू अलिअलि यताउता पहिला भुट्छु होइन उसमा। सो हेर्दै गर्नुहोला हजुरहरूले। काम साँचे आफूलाई, खाना साँचे अर्कालाई भन्ने यो खानै छ। त्यसैले हामी चाहिँ अब काम पनि आफै गर्ने, खाना पनि आफै खाने भएर अब आफै बनाउने। अब यो बनाउनै पर्ने थियो भोलि पर्सि पनि, त्यही भएर अनि अब अहिले ठिकै छ, अहिले बनाइहालौँ भनेर भनेको। सो अब बनाउँछौँ हामी ढिला नगरिकन, अहिले फेरि नत्र फेरि रात पर्छ। अब हामी गुजियाको लागि सुजीलाई मैले यहाँ भुटिरहेको छु। यसलाई चाहिँ गोल्डन ब्राउन हुने गरी भुट्नुपर्छ। हाम्रो खुर्मा पनि बनिसकेको छ, गुजिया पनि बनिसकेको छ हो। अहिले रातिको लगभग 8 बज्न थालिसक्यो। अब हामीले खाना पनि खानुपर्छ है गाइस। धेरै थकाइ पनि लागिसक्यो, खुट्टा पुरा दुखिसकेको छ, उभिँदा उभिँदा हो।
बिचराले घडी त खाइ छैन।
अब कति बज्यो? 9 बज्न लागिसक्यो क्या हो। ल साथीहरू 9 पनि बज्न थालिसक्यो हेर्नु। अब यो बनाउँदा बनाउँदा अनि त्यही भएर अब आज कुकुर पूजा सँगसँगै होइन के अरे रहेको थियो लक्ष्मी पूजा भने होइन, लक्ष्मी पूजा पनि सँगै रहेको थियो। अनि हाम्रो चाहिँ अब तिहार नभए पनि हामीले चाहिँ खानेकुराहरू त बनाउनै पर्यो, किनकि अब बच्चाहरू छ होइन, उनीहरूलाई चाहिँ रहर पनि लाग्छ, खानेकुराहरू बनाइदिनु पर्यो होइन।
ओ
त्यसैले हामीले खानेकुरा बनाएको छौँ। तर त्यस्तो तिहार अनि त्यस्तो टिका लगाउने यताउता चाहिँ हाम्रो चाहिँ यो सालमा छैन गाइस होइन। हाम्रो चाहिँ अब तिहार नभए पनि, चाडपर्वहरू नभए पनि अब पकाएर खानु त मिल्यो नि त, किनकि बच्चाहरू छ, बच्चाहरूलाई रोक्न सकिँदैन, नखाऊ भन्न पनि सकिँदैन है। अनि त्यसैले हामीले चाहिँ बनाएको छौँ होइन, टिका नलगाए पनि। अन्त साथीहरू अब यति नै हो है। अब हामीले बनाउनु पर्ने सबै कुराहरू बनाइ पनि सकेको छौँ। अब यो काम साँचे आफूलाई, खाना साँचे अर्कालाई भन्ने हुन्छ। त्यही भएर भोलि गर्ने काम हामीले आज नै कम्प्लिट गरिदिउँ, चाहे आज 10 बजोस्, चाहे 12 बजोस्, चाहे 1 बजोस्, आजै खत्तम गरेर काम भोलिबाट फेरि भएर हिँड्न पर्छ है गाइजहरू। अब अलि दिन त यसो फ्रेस पनि त देखिनु पऱ्यो। आज 3-4 दिन भइसक्यो काम गर्न थालेको, नत्र कस्तो लो अर्कै अर्कै फिल लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर अलिक 2 दिन चाहिँ हामी यसो रेस्ट गर्छौँ। तिहारको दिन फेरि टिनिक्कै पारेर फेरि टल्किनु पनि त पऱ्यो नि गाइज। सो त्यही भएर आजको लागि मेरो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। धेरै बात गरेँ भनेपछि फेरि यहाँ मेरो खुर्मा पनि डर्छ, अनि त्यही भएर म धेरै बोल्न चाहिनँ। अनि सो मेरो भिडियो हेरेर अन्तिमसम्म माया गरिदिनु होला र अगाडिको भिडियोहरू हजुरले हेर्नुभएको छैन भने प्लिज गो एन्ड वाच होइन। अन्त भिडियो हेरेर यत्तिकै नछोड्नु होला। लगभग मेरो 90-95% मान्छेहरूले जसले मलाई सब्सक्राइब गरेको छैन, उनीहरूले चाहिँ हेर्नु हुँदो मात्रै रहेछ होइन, तर च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अब भिडियो मन परेर सबैले मन परेर नै हेर्नुहुन्छ भन्ने पनि हुँदैन होइन, तर जतिले पनि मेरो भिडियो रुच्छ होइन, उहाँहरूले चाहिँ प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। र सबैजनालाई फेरि पनि ह्याप्पी तिहार भन्दै अब हामी यो भिडियो यहीँ समाप्त गर्न चाहन्छौँ। Bye bye, love you all, see you next video.